नमस्कार, म हरिप्रसाद शर्मा र आज तपाईँहरूसँग एउटा सानो विषय, तर यो विषय चाहिँ गम्भीर विषय छ, किन हाम्रो शरीरको लागि हामीले जब कुनै पनि खाना खान्छौँ नि, यो मिठो, यो नमिठो, यो राम्रो, यो नराम्रो, यो मिठो यस्तो, अमिलो पिरो भन्ने कुरा सबै केले थाहा पाउँछ भन्दा तपाईँको जिब्रो। यो जिब्रो छ, यो जिब्रोले गर्दाखेरि आज यो भुँडीले दुःख पाइरहेको छ। अब यो जिब्रोले स्वाद, अब यसमा अब अलिकति मसलादार चिज, अलिकति तेल बेसी भएको, मसला बेसी भएको चिज त अब हामी त खान्छौँ, खाइसकेपछि त उसको काम सकियो, अब खायो सक्यो, निलेर सक्यो, तर त्यसलाई भित्र गएर के असर भन्ने कुरा त त्यो जिब्रोलाई थाहा हुँदैन नि, त्यो चाहिँ हामीले यसले थाहा गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले अब जिब्रोको स्वाद मात्रै नलिएर चाहिँ हामीले भित्रको चिजलाई, हामीले भुँडीलाई याद गर्नुपर्ने हुन्छ, लिभरलाई याद गर्नुपर्ने हुन्छ र विभिन्न हाम्रो जति पाँच पूर्जा तपाईँको हाम्रो यहीँ छ र हामीले यसलाई याद गर्नुपर्ने हुँदाखेरि चाहिँ अब लिभरको बेस्ट, अब अहिले भारतदेखि लिएर विदेशसम्म एउटा बेस्ट लिभर टनिक जो अहिले आएको छ, तपाईँले यो देख्न सक्नुहुन्छ यकृजित भनेर। यो यकृजित डाक्टर नेचर कम्पनीको यकृजित जो छ, यो तपाईँको विदेशमा पनि 27-28वटा देशले मान्यता प्राप्त गरेको यो लिभर टनिक छ र यसलाई अपनाउँ ताकि हामीले भुँडीलाई स्वास्थ्य राखौँ। जब भुँडी स्वास्थ्य छ नि, अटोमेटिक हाम्रो शरीर अटोमेटिक स्वास्थ्य हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जिब्रोको स्वादलाई मात्रै हामीले विचार नगरौँ, किन जिब्रोको स्वाद भनेको यो क्षणिक मात्रै हो। यो क्षणिक चिजले गर्दा चाहिँ हामीले जिन्दगीभर हामीले दुःख पाउँछौँ। यसको लागि हजुरहरूले विचार गर्नुहोस् र तल दिएको नम्बरमा तपाईँले सम्पर्क गरेर यो यकृजितको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ अनि तपाईँले लिएर तपाईँले अजमाउन सक्नुहुन्छ। किनभने पहिले इस्तेमाल गरे फेरि विश्वास गरे भन्ने यो भनाइ नै छ, त्यसलाई तपाईँहरूले अब्जाउनुहोस् भन्दै म आजलाई एउटा सानो भिडियो तपाईँहरूसँग मैले प्रस्तुत गरेँ र आउने दिनमा पनि म तपाईँहरूलाई यस्तै भिडियो लिएर म तपाईँहरू उपस्थित, किनभने यो जानकारीमूलक चिज हो। किनभने हामी यसरी दुःख पाइरहेका छौँ नि त। आज अब के थियो, पहिला हामीले अर्ग्यानिक साग सब्जी फलफुल जे पनि हुन्छ अर्ग्यानिक हामीले खान्थ्यौँ, तर अहिले सबै मिलावट चिजले गर्दाखेरि चाहिँ हामीले अब त्यो फेरि बाहिर विदेशी खानपानले गर्दाखेरि चाहिँ हाम्रो यो शरीर बिग्रिँदै गएको छ। यो खालि जिब्रोको स्वादको लागि मात्रै हो, तर हामीले पौष्टिक खाना र अर्ग्यानिक खाना खाइयो भनेदेखि हामीलाई पेटमा असर पर्दैन, तर हामी त्यो कहाँ पाइन्छ र, र त्यो पच्दैन पनि। त्यसले गर्दाखेरि चाहिँ हामीले यो चिजहरू अपनाउनु पर्ने हुन्छ र यसलाई हामीले जति सक्दो हामीले अब यो चिजलाई चाहिँ हामीले ध्यानमा दिनुपर्ने हुन्छ भन्दै आजले यति नै। धन्यवाद।